Hello everyone and welcome back to my channel and happy Diwali सबैजनालाई है। सो यहाँ चाहिँ अब योपालि पनि त्यस्तै हो, दुई दिन दिवाली रहेछ र सबैजनै कन्फ्युज भइरहेछ यही पालि पनि कि कुन चाहिँ दिन चाहिँ मनाउने कुन चाहिँ दिन चाहिँ होइन भनेर। सो यहाँ पनि त्यस्तै कन्फ्युजनहरूले गर्दा गर्दा के गर्दा गर्दा अहिले चाहिँ कन्फर्म भयो कि आजै हो दिवाली, आजै मनाउँछ भनेर। र हामी चाहिँ अहिले चाहिँ गाईलाई टिका लाउनु जान आँटेको, पुज्नु चाहिँ गाईलाई टिका लाउन आँटेको हो। अहिले चाहिँ हामी पुज्नु चाहिँ नपुज्नु अरे, खालि टिकाबाट लगाएर रोटीहरू मात्रै दिनु भन्यो। सो त्यही भएर बनाउन आँटेको। चिनीको बनाउनु के के बनाउनु के भयो,
म त के गर्नु,
के को अनुहार अरे हो? चिया, ए चिया पो अरे, यो रोटी चिनीको कि नुनको
मलाई पनि बनाएर राखिदिइराख्छ ल, म प्रिया गाउँ गएर आउँछु।
के राखिदिनु
हेलो एभ्री वान, के साह्रो माया लाग्दैको। ए म त अघि ब्युटिफुल भइरहेको थिएँ।
धन।
मलाई पनि चिया बनाएर राखिराख्दै ल भनेको ल,
ल को गाईलाई टिका लाउनु जाने हामी त?
बनाएर राखिदियो न त, त्यो बनाउँदा बनाउँदै म गएर आउँछु प्रियाकोमा।
ल तल घरै जाने।
होइन ऊबाट बाटो छ।
ए सो अहिले अमिसा पनि अहिले भर्खर भर्खरै आएको हो। अनि के अरे टिका, ए अनि गाईलाई चाहिँ टिका मात्रै लाउनु अरे, नपुज्नु अरे हो, आज पुज्नु हुँदैन अरे। अनि खोइ कुनि त नि भैलेनीहरू पनि खेल्छ खेल्दैन याद छैन, आज यो भैलेनी खेल्ने दिन पनि हो कि होइन थाहा छैन। यो रोटी त अचम्मै कम्ती भएछ हौ। सो अहिले हामी एकछिनमा चाहिँ गाई पुज्नु होइन टिका लाउनु जान्छ। सो म त्यति बेला भेट्छु। अनि घर पनि डेकोरेसन अहिले त गरिसकेको छ, सबै लाइट्सहरू लगाइसक्नु आँट्यो, अब अलमोस्ट सक्नु आँटेको छ हो। अनि त्यो लाइटहरू लगाएको अनि डेकोरेसन कस्तो के के भएको छ म त्योहरू सबै एकैचोटि देखाउँछु है, अहिले एकछिनमा भेट्छु। हामी चाहिँ गएको गाईलाई टिका लाउनु। यहाँ चाहिँ त्यो कलसहरू छ। के गरिदिनु, देखाएको पो। यो भाले त हाम्रो होइन। हामी चाहिँ अर्काको गोठमा आइपुग्यो हो। उहाँ बिचको चाहिँ हुनुहुँदो रहेछ गाई। आइहाउ बल्यो कोरोली हो कि है, घरकोले पनि गरेको छैन रहेछ पूजा,
के हो भन्ने सोधे त बोल्दैन त।
भिजेको थिएन होला। त्यो फुल देऊ न खानु, खान्छ त,
खाँदैन,
खान्छ हौ फुल तातो। उयो रोटी खाँदो रहेछ त गाईले। तिमीहरूको आज दिन होइन, तिमीहरूको पर्सि। आची रोटी खाएको अरे, त्यति नै मैले रोटी खाएको गाईले।
खान्छ नि,
के मजाले खाएको हो।
खान्छ नि। ल भयो,
हामी चाहिँ टिका पनि लगाइसक्यो गाईलाई।
टिका मात्रै लगाएको आज, भोलि पुछ्नुपर्छ।
पटेका पड्काउँदैन
कहाँ गोठतिर पड्काउँछ हौ,
हामी त, गोठमै पड्काएर आउँछ त।
घरमा पड्काउनुपर्छ हौ।
रङ्गोलीहरू चाहिँ सबै बनिसक्यो हो। दिउँसो चाहिँ तर खासै देख्दैन, अब बेलुका चाहिँ हो दामी देख्ने भनेको चाहिँ हो। र पनि हाम्रो घर चाहिँ बाहिरबाट चाहिँ कुछ यस्तो देख्दैछ। यहाँ चाहिँ एउटा रङ्गोली, अर्को पर
मान्छे भएर राम्रो है।
यहाँ चाहिँ हाम्रो घरको लेडिज एन्ड जेन्टलम्यानहरू। म पनि खान्छु ल चिया।
ऊ चिया पानी सानी थप त्यसो भए।
चाहिँ घरहरू सिँगार्ने काम चाहिँ सकिसक्यो र मेरो चाहिँ खाना बनाउने ड्युटी छ हो। अरूहरू चाहिँ भित्र काम गर्दैछ।
आमा पुज्नुको लागि, बेलुका पुज्नुको लागि रेडी गर्दैछ। अमिषा रङ्गोलीहरू बनाउँदैछ रेशमाले नसकेकोहरू। अनि रेशमा चाहिँ यहाँ तल दिदीलाई सघाउनु जानुभएको छ हो। अन्त आज चाहिँ खोइ कन्फ्युजनमै अब रात पनि पऱ्यो र अहिले चाहिँ सबैकोमा नै रेडी गर्दै रहेछ हो। अनि हामी पनि अलमोस्ट रेडी भइसक्यो अब सबै आज हो। अब चाहिँ गर्नुपर्ने चाहिँ खाना हो र खाना बनाउनु चाहिँ ढिलो हुन्छ किनभने अहिले एकैछिनमा झापझुप अँध्यारो हुन्छ हो। त्यहाँदेखिको त भैलेनीहरू पनि आउनु स्टार्ट हुन्छ। त्यहाँदेखिको अहिले म खानाहरू बनाइसकेर सबै रेडी भइसकेर हामीले सबैजनाले एउटै प्रकारको लुगा किनेको छ। के कस्तो छ त्यो पनि तपाईँहरूलाई म एकैचोटि देखाउँछु है त। बाई।
Hello guys, happy Diwali. लु के गर्नु?
ल आमा ह्याप्पी दिवाली।
ह्याप्पी दिवाली सबैजनालाई।
ठुली
बाबा देखेर तपाईँको
ह्याप्पी दिवाली एभ्रिवान।
यहाँ चाहिँ भिडियो कल चल्दैछ।
खोइ अब के गर्नु
एनबी चाहिँ ढाका साडी किनेको छ योपालि चाहिँ एनबीलाई।
धुप धुप जलाऊ।
यो म्याट हटाउनु पर्ने हौ।
लु।
यहीँ रहेछ त चप्पल जति त अब तैँले खाइछ खालि।
ल हुन्छ, ह्याप्पी दिवाली।
चप्पल लाउनु हुँदैन, चप्पल उपर राखेर आइज।
अमिषा अगाडि
दादा चप्पलहरू टिपेर उपर राख्नु हौ।
अमिषा अगाडि अगाडि।
टोइलेटको अगाडि, टोइलेटको अगाडि।
देख्दैछौ सुमा?
हिँड न
देख्दैछौ? ल सुमा सारा कहाँ उता फर्केको? यता उता फर्क, किन उता फर्क न।
खोइ भिडियो नै गरिदिनु अरे नि त हौ।
लु यता यता लु यता लु आइज।
अन्त अब आउने त हो यहाँबाट।
लु लु
त्यसरी आउनु हुँदैन, यसरी जानुपर्छ नि त। उयो गरेर यस्तै भएर जानुपर्छ, यसरी टीको देखाएर जानु हुँदैन।
यसरी यसरी यसरी।
यसरी बोलाउँदै जानुपर्छ।
अँ लु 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 यता यता नानी
लु लु यता पहिला
आमाले फर्स्टै छर्नु नि अन्त कहाँ त्यहाँ अब चाहिँ लास्टमा बसेर छर्नु।
यता जा।
आइज नि।
ओम नमो गणेश लक्ष्मी सरस्वतीमा।
तँलाई फुल टेक्नु भनेको होइन नानी?
ओम नमो
आऊ यता आऊ, यहाँ आऊ, आऊ भित्र।
तैँले बुबुलाई पनि हिँड्ने बनाइदिएको जस्तो उँभो फुल टेक्दै सकिएको छैन, फुल टेक्दै टेक्दै म।
नानी आइज, पहिला तँ आइज।
लु तिमी भित्रै
ओम नमो गणेश।
चढ चढ चढ।
त्यसो छोड छोड।
थपक एकछिन बस्तो।
नै त्यो निकै छ त।
ओम नमो गणेश।
ए बाल्नु अब बाल्छ त है। म त फेरि
मम्मा,
चुप लागेर बस त, चुप लागेर बस। के होइन त्यो।
यहाँ पूजा छ। लु न तिमीहरूले एकचोटि पूजा न।
यसरी यसरी कम्ती कम्ती।
भगवती
कुन चाहिँ ब्याट्री?
उता पटेकालाई पूजा गर्नुमै ढुक्क उयो भएन फेरि।
पटेकालाई यसलाई उता पूजा गर।
फोन फेरि लडाइँदैछ यहाँ।
उल्टा गर्ने क्या हो?
परम त्यो बाल्दिउँ।
यहाँ चाहिँ अहिले भर्खर चाहिँ लक्ष्मी पुजिसक्यो। अब चाहिँ यो बाहिर दियोहरू के केहरू गर्नु छ त्योहरू सबै गर्नुपर्ने छ। यहाँ चाहिँ हामीले सबै गरिसक्यो, पूजाहरू गरिसक्यो। यहाँ चाहिँ
ल यहाँ त डुब्यो क्या हो?
हालेको छुइनँ त क्यान्डल।
पानीमा
लाइलनको भएर क्या हो निभिहाल्दो रहेछ
के चाहिँ ल्याइदिएको भएर
यो
किन कटन चाहिँ ल्याइदिएको छ?
कटन। आजकल चाहिँ पुरा उयसको आउँदो रहेछ हौ
हेलो,
त्यो ब्ल्याङ्केटहरू बनिने जस्तो। ए
अन्त त्यसले गर्दा कटनको कस्तो मजाले बोल्छ होइन,
साथीहरू सबै घर घरमै होला हौ। ए भर्खर पूजा गरेर दियो बत्ती दाजु घरमै।
यहाँ त वरिपरि लागेन रहेछ त योपालि ठुलो खोइ यहाँनिर लाउने, अरू बेला लाउने
ए अँ
आमा, अरू बेला यहाँनिर ठुलो राख्छ नि खोइ त्यो। यो होइन हौ, त्यो अमिषाले एकताल गणेश भएको ल्याएको थियो नि ठुलो सेलायो क्या हो पोहोर।
अन्त त्यहाँनिर ढिलो भर्खर बत्ती हुँदा भर्खर
होइन सकेको होइन।
त्यो पोहोर तिमीले के हो ओम हो कि स्वस्तिक भएको ल्याएको थिएनौ?
लक्ष्मी पूजा। यो चाहिँ पानी सक्यो निभ्दो रहेछ भाइ।
पानी कहाँ सकिन्छ? पानी केले सकिन्छ?
अन्त यो बल्नु यता यस्तो भयो त।
हो पड्क पड्क भयो, फ्याँक फ्याँक भयो।
माथि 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 नै एउटा दियो र बत्ती लैजाऊ त।
खै त्यो यता पड्किँदैन त अन्त।
ला उयो पटेका पड्काउनु पनि आउनु छ।
यहाँ माथि पड्काउने हो।
ऊ अमिषालाई दियो उता
यहाँ त यहाँ र यहाँ भयो हुन्थ्यो होला, यो मुनि त किल्चिन्छ त।
यहाँ राखिदिउ न त्यो दियोहरू
यो चाहिँ कस्तो उकालो जाने हो?
यहाँ राखिदिउ।
यता यता राख्ने हो कि यता राख्ने हो? यो चाहिँ
ए मस्कारा त मैले पनि लगाइन रहेछु।
लगाइस त अनि साडी।
म त लाउनु हुँदैन होला अझै त।
सुरु भयो है, यहाँ त टिका डाल।
पुरा चिसो लागेछ नि, पुरा दुख्यो जोइन जोइनहरू त्यो खालि फुटाइने होइन।
ल
ला मजा त
यता लगाइदिइहाल्छु ल, उता
अनि केटी
ल ल टिका डालो सुरु भयो है यतातिर चाहिँ।
दही उयो भयो ल आमा। औ बस
बस बस।
उता अम्साटीको उतापट्टि बस न।
चिनी चाहिँ कम्ती भएछ होला।
चिनी लाउँदै लगाउनु
ए अन्त कसरी टालिन्छ?
किन नुहाएको?
राम्रो मजाको सानो लगाइदिन्छु ल।
किन
सियाल त लिफा बोकेर आइस।
किन किन लेख्नु?
आशिष भनिदिनु नि।
ए
म लेख्नु।
भर्खर ऊ रेडी हुँदा यता उता मन लाउनु पर्छ र
लु आइज
आज लाउँदा के हुन्छ?
अझ तैँले बिर्से क्या हौ स्याफलाई देखेर
देखिन के हुन्छ बाबु?
ऊ
चुप लाए नकरा।
ओइ नानी आन्वी आऊ, मेरोमा छ हौ, यहाँ आउन टिका लाउनु, आउन यहाँ आउन टिका लाउनु। खोइ
ल्याएकै ह्याप्पी दिवाली, ह्याप्पी दिवाली।
लु चिसो लागेर खुट्टा दुखिसकेर मार्यो
माथि चाहिँ को हो?
काकाहरू। लु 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 आऊ। हाम्रो घर चाहिँ बेलुका चाहिँ कुछ यस्तो देख्दैछ।
यो चाहिँ के रहेछ दादा? यो चाहिँ के रहेछ दादा?
ए ल यस्तो छ नि, त्यो छ्या हात पोल्छ यो दुईपट्टि चाहिँ बारुद।
कसरी गर्नु?
यहाँ लाइट बाल्ने, यहाँ लाइट बाल।
म उता जान्छु त्यहाँदेखि।
औ
बलेपछि बलिहाल्छ सबै। बाँच्न आउन त एकछिन।
पहिला होस् अमिषा,
खोइ हौ,
लु ह्याप्पी दिवाली हुन आँटेको छ।
मेरो यहाँ फोटो खिचेको
ए उहाँ छ मेरो फोन।
भिडियो बनाइदियो।
ऊ नानी ऊ भिडियो बनाऊ यो।
मेरो फोन यहाँ दिनु नानी, भिडियो बनाउनु।
नानी
यो त कराइन है अघिको जस्तो।
यो
पटेकाहरूले
ह्याप्पी दिवाली।
अघि किरणले यहाँ भिडियो बनाइदियो त।
ह्याप्पी दिवाली, ह्याप्पी दिवाली। कता कता हो
आमाम फेरि सबैजना यहाँ बाहिरै टिका बोकेर घुमेको घुमेको भइसक्यो।
सबैजना बिजी भएर म त टिका बाहिरै ल्याइदिएको नानीहरूलाई।
अघि भिडियो बनाइदियो न छिटो।
ए
पड्किँदैछ नानीले दियो है नि भाइ त्यो लास्टमा गएर।
ऊ माथि पड्किँदैछ।
खोइ
के भएछ कि?
खोइ ए लु म त पर्खेको पर्खेकै।
यो एउटा बलेको सबै बल्छ हौ।
हेरेको हेरेकै भन्ने होला भयो त फेरि।
चिसो रहेछ। लौ
ए सकिनु गयो।
म माथि गएर बनाउनु पर्ने छ भिडियो। ए
ल्या
ओसिएछ है पटेका। हाने
भर्खर देखिन हिलो यहाँले
त्यति नै रहेछ हौ, हो त्यस्तो हुँदैछ।
बिग्रेछ पटेका सबै।
बिके छैन।
एक ठाउँ राखिदियो त अनि भाइ के अरे यिनीहरू पनि
Happy Diwali, happy Diwali.
ओसिएको रहेछ।
होस् रहेछ।
यसरी पुरा घुमाएको।
ल टिका लगाइहाल न, टिका लाउनेहरूले चाहिँ।
आइज नानी, सिया आइज। सागर यो
ल
हामी एकै खालको साडीको फोटो खिच्यौँ न हौ।
हामीलाई फोटो खिच्दैन।
आइया हो, रिल्स बनाउनु पर्थ्यो है एउटा। औ थियो दसैँ भनेर बनाउनु भएको छैन।
आउँछ दसैँ होइन, दिवालीको छ त मेरोमा राखिरहेको छु मैले।
ए अँ ल ल ल सबैजनाको बनाउँ न एउटा रिल्स।
उयो भइरहेछ।
ए अँ रहेछ।
हेलो, ह्याप्पी दिवाली।
म
यहाँको फोटो खिच्ने अरे फोटो।
उहाँ राख्दैन, देख्ने ठाउँ उहाँ कता राख्दैन, उहाँ राख्दैन, यता फ्याँकिदिन्छ।
अब चाहिँ हामीले सबै सकिसक्यो। अब चाहिँ यहाँनिर अब चाहिँ हामी फोटोहरू रिल्सहरू एक दुईवटा बनाइहालौँ भनेको हो।
हेलो, ह्याप्पी दसैँ, दसैँ दसैँ। हामी चाहिँ
दुईजना मात्रै भैलेनी खेल्नेहरू निस्केर केही छैन। हिजो आउने धोबी चेली आज आउने भैलेनी, ए औँसीको दिन गाई तिहारो भैलो, खोलामा माछा स्याउ स्याउ भैलेनी आयो झ्याउ झ्याउ, ए औँसीको दिन गाई तिहारो भैलो। सुहायो त सुहायो सयपत्री फुलले सुहायो, ए औँसीको दिन गाई तिहारो भैलो। हामी आफै आएको होइन बलि महाराजको हुकुमले, ए औँसीको दिन गाई तिहारो भैलो।
भरे
माटीको
गणपति आमै।
कन्ठे जेठीको बिन्ती, ए औँसीको भैलेनी आयो आँगन, सुन हजुर भैलेनी आयो आँगन।
के भन्छ
सयपत्री फुल्यो सुन जस्तै, गणपति आमै जुन जस्तै, ए औँसीको दिन गाई तिहारो भैलो।
बिबिसा गीत पनि गाउनुपर्छ र अन्त पनि सक्छ।
अहिले चाहिँ अमिषा रेशमा नानीहरू चाहिँ भैलेनी खेल्नु गइसक्यो हो। अनि यहाँ भिडियो गरेको यहाँ अहिले चाहिँ आमा र म मात्रै छोडिएको छ। आमा र म चाहिँ दानहरू गर्नु बसेको। म चाहिँ योपालि गइनँ, साथीहरूले जाउँ भन्दै थियो तर म चाहिँ नगएको। मेरो चाहिँ अस्ति दसैँदेखि चाहिँ पुरा ब्याक दुख्न थालेको छ नि त, अनि त्यो भएर चाहिँ ठाडोहरू बस्दाखेरि यसरी टुक्सुको बस्दाखेरिहरू पुरा ढाड दुख्छ। त्यो भएर चाहिँ एक दुई दिन र अलिक जति सक्दो टुक्सुको नबसौँ भनेको थियो, त्यो भएर चाहिँ गइनँ म चाहिँ। अनि अब चाहिँ हामी खानाहरू खानु आँटेको। खाना चाहिँ मैले मटर पनिर र करेलाको चटनी बनाएको थिएँ होइन। तर खाना नखाइकन नै सबैजना आइपुगेछ साथीहरू, सो त्यही भएर उनीहरू चाहिँ गयो हो। अन्त मैले अमिषालाई भ्लग गरेँ भन्नु बिर्सेछु, तर गर्छ होला। इफ गरेको रहेछ भने चाहिँ म भ्लगमा एड गर्छु है, किनभने अब मेरोमा त केही पनि अरू कन्टेन्ट छैन। जति पनि अब यहाँ घरमा खेल्नुहरू आउँछ उनीहरूको म गर्छु होइन। लास्ट इयर पनि मैले त्यसरी गरेको थिएँ। सो अब हामी सासु बुहारी खाना खाने। अनि अहिले एकछिनमा कुन कुन ग्रुप आउँछ, कति कति ग्रुप आउँछ है। लास्ट इयर त मैले लास्ट दान गरेको 3:30, 3:10मा लास्ट दान गरेको है। मैले जस्तो दान गरेँ त्यस्तै चाहिँ भाले बासेको सुनेको मैले, त्यस्तो बेसी आएको थिएँ लास्ट इयर। तर योपालि कतिवटा घरमा कतिवटामा चाहिँ हुँदैन रहेछ नि त, दसैँ छैन रहेछ प्रायः प्रायःकै। सो त्यही भएर त्यति साह्रो आउँदैन होला जस्तो लाग्दैछ, किनभने अरू बेला 9, अहिले 9 साढे 9हरू हुँदै होला, त्यति बेलासम्म अरू बेला कति आइसक्थ्यो। तर योपालि हाम्रो नानीहरूको ग्रुप र अमिषाहरूको ग्रुप दुईवटा मात्रै हुँदैछ। अनि सानो सानो नानीहरू आयो रोडमा भैलो राम भन्दै खेलिरहेछ। सो त्यो नानीहरू पनि आउँछ होला। त प्रायःकै रहेन रहेछ योपालि। जो जो चाहिँ जुनको चाहिँ ठुलो ठुलो ग्रुपहरू छ नि, जस्तो सधैँ आउने ठुल्ठुलो ग्रुप छ, उनीहरूको चाहिँ प्रायःको चाहिँ योपालि दसैँ छैन रहेछ। सो कम्ती नै हुन्छ अरू बेलाभन्दा त, जति सक्दो कम्ती नै हुन्छ जस्तो लाग्यो। लास्ट इयर त मैले कति 11 बजी नै मैले 25 जनाको ग्रुप गरिसकेको थिएँ, 11 पनि बजेको थिएन त्यति बेला हो, त्यति नै बेला नै मैले 25 जनाको गरिसकेको थिएँ। अझै योपालि त्यति साह्रो छैन। अहिले खाना खाएर भेट्छु।
हिजोमा आउने धोबी चेली आजमा आउने भैलेनी, हे औँसी बारो गाई तिहारो भैलो, पानी भर्ने पँधेरो औँसीको रात अँध्यारो, हे औँसी बारो गाई तिहारो भैलो, जसले ए औँसी बारो गाई तिहारो भैलो, भैलो भैलो भन्दैछ सारा संसार डुल्दैछ।
चार भाइ अम्मा
जम्मा
दिदी चाहिँ होइन, दिदी चाहिँ होइन।
आहे आकाशमा हेरौला, आहे कति दिन्छ हेरौला,
साथी हिँडेको के पर्छ आए
आहे रातो माटो, आहे चिप्लो बाटो, आहे लड्दै पड्दै, आएका हामी भैलो खेल्दै
आए आएका हामी खोइ
आएका हामी
भैलो राम
एक एकको झिलिमिली।
लखा। चाहिँ बेलुकाको 10 साढे 10हरू भइसक्यो है। तर मैले कम्ती आउँछ होला सोचेको थिएँ, तर होइन रहेछ भैलिनी ग्रुपहरू। देउसिरे ग्रुप एउटा आयो, भैलिनी ग्रुप 9-10 ग्रुप भइसक्यो अहिले पनि हो। मैले चाहिँ फोन चार्जमा हालेको थिएँ, चार्जमा हालेकोले गर्दाखेरि डल्लै भिडियोहरू गरिनँ। प्लस म चाहिँ भाँडाहरू धुँदै थिएँ नि त, अन्त आमाले दान गर्नुहुँदै थियो। अनि अहिले चाहिँ आमालाई पुरा टाउको दुख्यो अरे, अन्त आमा चाहिँ एकछिन ढल्किन्छु भनेर जानुभएको छ हो। म चाहिँ यहाँ दान गर्दैछु, दुई ग्रुपलाई अलरेडी गरिसकेँ, अझै अब कति ग्रुप आउँछ आउँछ गन्ती छैन।
आएको होइनौ बलिमा राजाले हुकुमले, ए औँसी बारो गाई तिहारो है विष्णु, ए औँसी बारो गाई तिहारो भैलो, ए औँसी बारो ए सेलरोटी ए हामी मधेसे ए आएको होइन ए देउसुरे खेल्न ए भैलो र खेल्न ए झिलिमिली झिलिमिली ए के को झिलिमिली।
म चाहिँ भिडियो गर्दै बसेको छु। के भयो? अहिले चाहिँ निकै बेर भयो, कुनै पनि भैलिनी ग्रुपहरू आएको छैन हो। अब चाहिँ नआउने रहेछ कि के हो। अहिले 12:30हरू हुँदैछ हो, कुनै पनि ग्रुपहरू आएको छैन। सो म एकछिन चाहिँ ढल्किनु पऱ्यो। अब आयो भने ठिकै छ, आएन भने पनि ठिकै छ। पोहोर त तर पनि पोहोरको हेरी त आधामा आएन, पोहोर त आम्माम कति बेसी आएको थियो, योपालि त्यसको आधा चाहिँ आयो। सो हेलो, आज चाहिँ हामी होइन कि आज चाहिँ लक्ष्मी पूजाको हो। आज चाहिँ अब ग्याप रहेछ, के पनि छैन रहेछ होइन। अनि त्यही भएर रेस्ट डे, हिजो भैलेनी खेलेर थाक्यो भनेर आज चाहिँ रेस्ट डे रहेछ हो।
रेस्ट डे।
बेलुका चाहिँ हिजो हामी कति 2 झन्डै बजेको थियो होला, हामी सबैजना सुत्दाखेरि अमितहरू भैलेनी खेलेर आउँदाखेरि 2 बजेको थियो। त्यहाँदेखिको चाहिँ बासाहरू माऱ्यो, उनीहरूको पैसाहरू कति गरेको हेरेँ, अन्त हामी सबै सुतिहालेको।
नभन है कति भयो भने।
शर्मनाक भएछ। त्यहाँदेखिको चाहिँ हामी सुत्यो। त्यहाँदेखिको बिहान चाहिँ हामी उठ्दाखेरि सबैजना उठ्दा उठ्दा चाहिँ 10 साढे 10 भएको थियो होला। त्यहाँदेखिको खानाहरू खायो ओऱ्यो। खानाहरू खाएर चाहिँ अहिले अब उता घरहरू अलिक सानो सानो गरिराखेको चाहिँ हामी चाहिँ अहिले चाहिँ जाँदैछौँ लाभा बजार हो। हामी लाभा बजारसँगै नगएको चाहिँ भयो होला हौ है, हाटै घुम्नु नगएको चाहिँ निकै भयो। पहिला ऊ यहाँ बिएमा स्कुलमै पढ्दाखेरि चाहिँ हामी
यत्रो बडी मेरो अनुहार।
तिमी खास यसो गरेको थियौ, तिमी हेऱ्यौ नि त त्यस्तो गर्दै थियौ मैले। अनि उडाको पहिला चाहिँ हामी उयोमा गएको थियो लाभा, ऊ बिएमा स्कुल पढ्दा चाहिँ त्यहाँको ऊ त्यहाँदेखिको चाहिँ हामी सँगै हाट नगएको धेरै भयो। आज जाँदैछ हामी लाभा बजार। न उठिसक्यो कि 2:30 3 कति बजिसक्यो हो। उठिसक्यो भने चाहिँ यसो लोड गरेको हेरिकन आउनुपर्छ।
8 वर्ष 9 वर्ष भयो होला भन्नु। म सिलगढी गएकै 5-6 वर्ष भयो, 6 वर्ष त भयो।
8-9 वर्ष अनि 6 वर्ष भयो, उता उयो 2 वर्ष। र अरू दिन त गएको, अस्ति भर्खर पनि 15 अगस्तमा पनि सँगै गएको, तर हाट थिएन नि त त्यो दिन। आज चाहिँ हाटमा गएको, तर उठिसक्यो जस्तो लाग्दैछ मलाई। हेरौँ अहिले बजार गएर भेट्छु। भन्नु चाहिँ लाभा गएपछि भेट्छु त भने, तर मैले लाभा गएर चाहिँ भ्लग गर्नु बिर्सेछु है। सो यो चाहिँ मैले आउँदाखेरि अलिकति लिएको थिएँ है। अन्तखेरि यो चाहिँ लाभा जाने रुट हो, एकदमै ब्युटिफुल छ नि त यहाँ चाहिँ। यसको रुखहरू एकदम राम्रो देख्छ, के भन्छ धुपीको रुखहरू। सो मेरो दिवालीको भ्लग चाहिँ यस्तो नै थियो है। के कस्तो लाग्यो तपाईँहरूलाई भन्नु नबिर्सिनुहोस् होला, कमेन्ट गर्नुहोस् होला र तपाईँहरूको पनि दिवाली कस्तो बित्यो भन्नुहोस् होला है। Till then bye bye.